हजुर।
काम भइरहेको छ, काम
ल। हाम्रो चाहिँ यहाँ चाहिँ एकदम मेहनतीले गुरु हुनुहुन्छ हाम्रो दाई,
मेहनती भनेकै मेहनत गर्नुपर्छ हजुर, मेहनतको चाहिँ फल पाइन्छ।
सबभन्दा मेहनती भनेको दाई।
हजुर पैसा याद आयो ठ्याक्कै तपाईँलाई।
आहा, पैसा ओके। रोयल कोर्चाबाङको गाडी चाहिँ यस्तो भएको रहेछ है साथीहरू। यो हेर्न सक्नुहुन्छ स्याउको पुरा बगैँचा। सो हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? फेरि पनि हामी तपाईँहरूको बिचमा फेरि नयाँ भ्लगमा आइसकेको छौँ र यो भ्लगमा देखाएको थियौँ साथीहरू, पुरा गाडीहरू चाहिँ खोलखाल पारेर हामीले चाहिँ सफाइ गरेको थियौँ। हामीले भन्दा पनि दिनेशले चाहिँ सफाइ गरेको थियो, मैले चाहिँ झ्याउ लागेको थियो मलाई चाहिँ, मैले चाहिँ दिनेशलाई गर भनेको, दिनेशले चाहिँ दिनेश अब थोरै अन्नु भतिजले पनि सहयोग गर्यो होला, त्यो चाहिँ थाहा भएन मलाई। गरेको जस्तो गरिरहेको थियो होइन, गर्यो होइन, दुइटाले चाहिँ दुइटा भन्नाले यता बसेको तिनैजनाले गरिरहेको थियो, यसले त के गर्ला र, तर त्यही पनि आफ्नो हिसाबले लागिरहेको थियो पानी वरपर वरपर गर्ने। चाहिँ चट्ट देखाएपछि चाहिँ पुरै धोइधाइ पारेर अहिले त चम्किरहेको छ। यो पनि हामीले निकालिहाल्यौँ। रेक्जिनको चाहिँ एकदम तातो हुँदो रहेछ कि, गर्मी हुँदो रहेछ, अनि निकालेर राखिदियो। अब चिसो मासमा लगाउँला, ठिकै छ। अहिले चाहिँ यति लगाएर बिचमा चाहिँ लगाउनु पर्छ होला, गरम धेरै भएको कारणले हामीले निकालेर राखिदियौँ। यो चाहिँ अलिकति कम्फर्टेबल होस् भनेर कमरको लागि लगाएको। र अहिले गइरहेको छ साथीहरू हामी चाहिँ लोड गर्न नारायणपुरमा। हाम्रो तालाबाङको चाहिँ लोड भइरहेछ। अब लोड के भइरहेछ त्यहीँ गएर देखाउँछौँ है त। यहाँ चाहिँ के लोड गरिरहेछ भन्दाखेरि गोबर लोड भइरहेछ, मल खातहरू। लोकेसन चाहिँ नारायणपुरदेखि मुनि गएर खै के ठाउँ भन्छन् यसलाई। ड्रेगन फ्रुट कस्तो हुन्छ साथीहरू? यो चाहिँ काँचो छ साथीहरू, यसलाई चाहिँ काटेर टक्क लगाएर एउटा बोटले चाहिँ लगभग एउटा दुईवटा तिनवटा चार पाँचवटा फल दिँदो रहेछ। हामी चाहिँ ड्रेगन फ्रुट बारीमा चाहिँ गोबर लोड भइरहेछ। के रे बेबी, के रे बेबी? ल साथीहरू है त, हामी अब अहिले चाहिँ ड्रेगन फ्रुटमा गोबर लोड भइरहेछ। यो गोबर लोड भइसकेपछि चाहिँ हामी फेरि माथितिर गएर लोड गर्छौँ। माथि चाहिँ भुस लोड गर्नुपर्नेछ, त्यो पछि चाहिँ अगाडि भिडियो है त। त्योहरू अहिले चाहिँ हामी लोड गरेर चाहिँ निस्किहाल्यौँ। समय भइसक्यो 9:30 बजिसक्यो। तेल तुल अब चाहिँ दुधराजमा तेल भर्नुपर्छ होला साथीहरू। पेट्रोल पम्प चाहिँ बन्द भएन भने चाहिँ अलिक समस्या होला, बन्द भयो भने त समस्या भइहाल्छ, नआउनु पर्ने के रे। पम्प चाहिँ गेट चाहिँ लागेको रहेछ। हामी चाहिँ खैरामा मजगैमा छौँ, तेल भरेर निस्क्यौँ है त साथीहरू। तेल चाहिँ सायद भरिन्छ होला, गफ गर्दैछ। अब चाहिँ खोलेर मजाले निस्किरहेको भनौँ। अब यहाँ चाहिँ अब हामी चाहिँ तेल हुने भयो पुगेको छ त्रिवेणीमा आज नेक्स्ट डे। र हिजो चाहिँ हामी तेल तुल भरेर टायरमा पनि हावा टायर भरिसक्यौँ। रातिको 10 बजे चाहिँ खुल्ला रहेछ कि साथीहरू, टायरवाला चाहिँ खुल्ला रहेन कि, टायर हावा भर्ने चाहिँ प्रेसर चाहिँ रहेछ, टङ्कीमा अलिकति थोरै हावा रहेछ, त्यसले चाहिँ हाम्रो काम बनिहाल्यो। र हामी छौँ अहिले जहाँनिर चाहिँ एकदमै अप्ठ्यारो बाटो थियो, जुन 10 चक्का निकाल्दाखेरि गाह्रो भइरहेको थियो, त्यो चाहिँ भनिराख्नु भएको थियो। कतिपयको साथीहरूको कमेन्ट आएको थियो नि साथीहरू, के भने यस्तो ठाउँमा किन लगेको भनेर। साथीहरू बाटो चाहिँ मेन बाटो परेको कारणले, हिँड्नु बाटो यही भएको कारणले चाहिँ हामी यो बाटो आएको। कतिपय चाहिँ अब नेगेटिभ कमेन्ट गर्नेहरू धेरैले चाहिँ त्यस्तै कमेन्ट गर्नुभयो, किन लगेको के भयो भनेर त्यस्तै त्यस्तै खालको कमेन्ट आइरहेको थियो। तर बाटो नै मेन पर्थ्यो, अनि त्यसमा बाटोको काम हुनको कारणले चाहिँ अवस्था चाहिँ बाध्यताले पनि हाल्नु परेको हो। र अहिलेको टाइममा चाहिँ बाटो एकदमै दामी भइसकेको छ। मुनितिर चाहिँ कटिङ भइरहेको छ, उतातिर चाहिँ अलि अप्ठ्यारो छ। र अब आउने समयमा त एकदमै बबाल भइहाल्छ। र यहाँ चाहिँ उतातिर कटिङ भइरहेको छ है त साथीहरू। र अहिले बाटो चाहिँ जे होस् राम्रै भइरहेको छ पहिलोको भन्दा चाहिँ। पिचहरू पनि भइहाल्यो, आधा आधा बाटोमा कालो पत्रे पनि भइसक्यो।
र यहाँदेखि चाहिँ अब कालोपत्रे पनि सुरु भइहाल्छ, रेलिङहरू अनि मुनितिर दिवालहरू त्यो लागिरहेको छ। तपाईँहरूलाई चाहिँ आज तालाबाङसम्मको सफर गराउनेछौँ साथीहरू। र यतातिरको थोरै भए पनि, बिचबिचको मात्रै भए पनि घरती गाउँदेखि माथि तालाबाङतिरको चाहिँ देखाउनेछौँ। त्योतिर आफ्नो गाउँ पनि पर्यो साथीहरू, तालाबाङ मेरो कतिपयलाई थाहा छैन होला, मेरो गाउँ पनि तालाबाङ नै हो। तर यस्तो छ तालाबाङतिरको लोड चाहिँ म खासै जाँदैन, किनभने यस्तो हुन्छ नि, जुन ठाउँमा बसिन्छ नि त्यही ठाउँको लोड चाहिँ बाहिरकोले बोकिरहेको हुन्छ भन्छन्, बसले बोकिरहेको हुन्छ साथीहरू। पराया माल त्यहाँको मान्छेहरूले अब के भन्नु, अब त्यस्तै छ होइन। अब आफ्नै ठाउँ भए पनि, आफ्नै ठाउँको गाडी भए पनि, तर के हुन्छ भन्दाखेरि अब तपाईँहरूले बुझिसक्नुभयो होला नेपालको वातावरण अनि सबै त्यस्तै त हो साथीहरू। त्यो कारणले चाहिँ बाहिरको गाडीले चाहिँ प्रायः बढी बोकिरहेको हुन्छन् भने हामी चाहिँ बाहिर बाहिर नै बोक्दै हिँडिरहेको हुन्छौँ। तपाईँहरूले हेरिराख्नु भएको हुन्छ। खेर केही छैन, जे जस्तो भए पनि अब हामी चाहिँ तपाईँहरूलाई तालाबाङको सफर गराउनेछौँ। र साथमा त्यही दुवै भाइको चाहिँ यात्रा भइरहेको छ, दिनेश अनि मेरो। हिजो चाहिँ गाडी धुलाई गरेर सबै दिनेशले चाहिँ धोइधाइ पाएर एकदम पछाडि पर्दाहरू, सिट कभरहरू सबै, सिराको खोलहरू सबै धोएर, अनि यो पनि धोएको, घाँस पनि धोएको, धन्नैले बाख्रा आएर खाइदिएको थियो, फेरि आएर अनि चबाएर अनि फेरि त्यत्तिकै गइहाल्यो। उसले सोच्यो होला यो के भन्छन् घाँस हो भनेर, हरियो घाँस भनेर एकदम दौडेर आएर च्याप्पै पार्दियो अनि लास्टमा त नक्कली परिदिएको होइन, उसलाई के थाहा। हस्, यसलाई चाहिँ इमोजी भन्छन् है त साथीहरू। के भन्छन् गरेर दिनेश?
इमोजी।
इमोजी। कालोपत्रे भएको यस्तो छ। यो चाहिँ बाटो पछि चाहिँ उखाड्नुपर्छ होला, उखाडेर हिँड्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी त्रिवेणीदेखि माथिको उकालोमा छौँ। बाटो चाहिँ पहिलाको कतिपय साथीहरूलाई थाहा छ होला, छैन भने मेरो पुरानो भ्लगहरूमा जानु होला, भिजिट गर्नु होला मेरो च्यानलमा। मेरो च्यानलमा भिजिट गरेर पुरानो भिडियोहरू हेर्नु होला, अनि बाटो कस्तो थियो र अहिलेको कस्तो भएछ भनेर चाहिँ त्यसमा हेर्न सक्नुहुन्छ। र मैले पनि अब एकदमै बबाल तरिकाले पछि यो साफसुफ गरेर अनि ल ठेकाको काम, यो बाटोको काम चाहिँ सकियो भनेपछि चाहिँ मैले पुरानो कस्तो थियो र नयाँ कस्तो भयो भनेर चाहिँ तपाईँहरूलाई देखाउनेछु है त। प्रभात स्टोरको गाडी एकदम यसरी चाहिँ बाटो काम भयो भने चाहिँ पिडब्ल्युडीका मान्छेहरू पनि बाटोमा धक्का धक धमाधम काम लाग्यो भने त एकदम बब्बाल हुन्छ होला जस्तो छ। हेलो हेलो, ल साथीहरू, हामी चाहिँ यसलाई चाहिँ गरगरेको उकालो भन्छन् साथीहरू। गरगरेको उकालो हामी कटिसक्यौँ। अब बस चाहिँ उपारी गइसक्यो। जे होस् पहिलेको भन्दा चाहिँ धेरै यात्राको धेरै सफर राम्रो भएको छ। पुरै पिच भयो भने त अवश्य नै भाडा घट्छ होला, सबैलाई राम्रो हुन्छ। हाम्रो पनि अब यस्तो हो कि साथीहरू, भाडा घट्छ, भाडा घटिदिन्छ भन्नेमा हामीलाई नोक्सान पनि छैन, किनभने बाटो राम्रो भयो भने गाडीले तेल पनि थोरै खाला, गाडीले खर्च पनि थोरै लिउला भन्ने हो साथीहरू। त्यही हो, अब मेन मेन बाटोको चाहिँ भाडा घटे पनि गाउँहरूको चाहिँ भाडा घट्दैन होला, किनभने बाटोघाटो गाउँतिर पनि त्यस्तै छ। तर घरती गाउँ मेन बाटो बागमारा यहाँको चाहिँ भाडा अवश्य नै घट्छ। योदेखि अर्को वर्षमा त भाडा पक्कै पनि घट्छ होला। यो वर्षमा त अलिक गाह्रो नै छ, किनभने बाटोको काम कम्प्लिट हुन, तर अर्को वर्षमा चाहिँ भाडा घटिहाल्छ। घटिसक्यो भने चाहिँ तपाईँ हामी सबैलाई चाहिँ बाटोको सफर गर्ने अनि यो बाटोमा चाहिँ हिँड्नेको मजा नै छुट्टै हुनेछ। अहिलेको टिपमा चाहिँ यति टिप लागेको छ भने पछि योभन्दा पनि थोरै टिप घटिहाल्नेछ, किनभने प्रत्येक गाडी गइहाल्छ नि त माथितिर, त्यो कारणले चाहिँ पुरै भाडा घटिहाल्छ र टिप पनि घट्छ है त साथीहरू। आउने टाइममा अब अलि माथितिर हुकाम मैकोटतिरको बाटो जुन खुलिरहेको छ डोल्पाको लागि, मैकोटतिरको बाटो खुल्यो भने चाहिँ उतातिर जान्छ कि भन्ने एउटा आश छ, तर खै त है अब त्यो सोचेको हुन्छ कि। ओहो साथीहरू, रोयल कोर्चाबाङको गाडी चाहिँ यस्तो भएको रहेछ है। बाबा बाबा बाबा, पिचको बाटो पिच हुँदाखेरि त यस्तो छ, माथितिर चाहिँ देखिरहेको छ, तर केही समय छ साथीहरू अब मुनितिर जाने। अब यस्तो हुन्छ, निद्रा अनिदो, अब बाटो त्यस्तै हुन्छ, स्पिडमा कुदाइएको हुन्छ, झ्याप्पै तल माथि हुने थाहै हुँदैन।
गाह्रो छ हौ साथीहरू। यो चाहिँ अहिले दारबोटदेखि अगाडि पुगेको छौँ हामी चाहिँ। अब चाहिँ लाइभ एक्सिडेन्ट चाहिँ बढी देखिन्छ कि, जति बाटो राम्रो नि त्यति नै एक्सिडेन्ट बढी हुन्छ क्या साथीहरू। त्यो कारणले चाहिँ बी केयरफुल भएर हिँड्नु होला। ओ my God, धन्न माथितिर भएछ। एक त फेरि खाल्डो हेर्नुहुन्छ, यति गहिरो खाल्डो बनाएको छ नि साथीहरू। त्यहाँ टायर गयो भने पल्टेरै छोड्छ क्या, गाडी पल्टेरै छोड्छ। त्यही भएर चाहिँ अलि थोरै थोरै मात्रामा चाहिँ ऊ भइदिएको भए चाहिँ गाडी स्वाट्टै टायर मात्रै जान्थ्यो भने बडीको नोक्सान हुने थिएन। अब यति गहिरो छ कि बडीको पनि नोक्सान भयो होला अवश्य। साथीहरू, हामी चाहिँ अहिले ड्याङ खोलामा पुगिसकेको छौँ। प्रवीण गुरुहरू पनि यहीँ हुनु रहेछ। प्रवीण गुरु, पल दाई। पल दाई चाहिँ हाम्रो पोखरादेखि आउनु भएको। ए साथीहरू, हामी तिनवटै गाडी सँगै गइरहेको छौँ। प्रवीण गुरु, पल दाई अनि हाम्रो गाडी। सबैभन्दा पछाडि चाहिँ हामी नै छौँ। पछाडि धुलो खाइरहेको छौँ मजाले। जे होस्, फ्रीको पाउडर चाहिँ एकदम बब्बाल खाइदिइरहेछ। यो चाहिँ फ्रीको पाउडर होइन। दिनेशले चाहिँ झ्याल ढोका लगाएर एकदम एसी अन गरिदिइसकेको छन्। अनि एसी कहाँ छ भने चाहिँ थाहा भएन कहाँनिर छ एसी। धुलो चाहिँ बाबा बाबा, सँगै सँगै त हिँड्नै नहुने क्या यो बाटोमा। पिच पिच पछाडितिर पिच बाटो भएको छ र अलि सहज भएको छ। बाइक आएको रहेछ, बाइकलाई साइड दिइहाल्यो, सरकारी गाडी रहेछ यो त। ल साथीहरू, अब चाहिँ केही समयमा नै हामी घरती गाउँ पुग्छौँ र उसको पछि चाहिँ हामी घरती गाउँमा खानासाना खाएर अनि निस्किन्छौँ साथीहरू त्यहाँदेखि तालाबाङको लागि। जाम साथीहरू, जाम, पापा धुलो।
ओ सर,
हजुर हजुर, ल ल ल ल ल ल।
काम भइरहेको छ काम यता।
हाम्रो चाहिँ यहाँ चाहिँ एकदम मेहनतीले गुरु हुनुहुन्छ हाम्रो दाई,
म त मेहनती भनेकै मेहनत गर्नुपर्छ हजुर, मेहनत गर्दा फल पाइन्छ।
सबभन्दा मेहनती भनेको दाई।
हजुर पैसा याद आयो ठ्याक्कै तपाईँलाई।
आहा, पैसा। ओके ल साथीहरू, हामी चाहिँ जाममा परेको छौँ। पछाडि एउटा, दुईवटा, तिनवटा, चारवटा, अब कतिखेर खुल्छ जाम थाहा भएन।
2 मिनटको जाम।
2 मिनटको जाम हो। ल आउनु होला, म अगाडि गएँ है त। ल साथीहरू, म चाहिँ अगाडि गएँ एकदम एकदम बब्बाल बब्बाल तरिकाले। अब चाहिँ म चाहिँ अगाडि जानु पऱ्यो। यो चाहिँ घरती गाउँ बजार होइन, अहिले चाहिँ जाम लागेको छ। जाममा चाहिँ सबै गाडी परेको रहेछ यहाँनिर। साथीहरू, अहिले चाहिँ हामीले चाहिँ सर्ट भिडियो लिइरहेको छौँ। पछाडि चाहिँ गाडीहरू छन्। यहाँदेखि चाहिँ अब सर्ट भिडियोमा चाहिँ सर्ट लिएर पछाडिको चाहिँ अहिले यसलाई चाहिँ हामी सर्टको लागि लिइरहेको छौँ। टक्कै चारवटै गाडी आज चाहिँ मजाले, अगाडि एउटा टिप्पर र प्रवीण गुरु, उसको पछि हाम्रो पल दाई, अनि उसको पछि चाहिँ एउटा अर्को चन्द्र स्टोरको एउटा अर्को गाडी छ र त्यो पछि चाहिँ हाम्रो गाडी, त्यो पछि चाहिँ बस छ साथीहरू।
साथीहरू यो चाहिँ तार्केबाङदेखि चाहिँ अब लाग्यौँ हामी तालाबाङको लागि। अब चाहिँ गइयो उकालोतिर। बाबा धुलो। साथीहरू हामी चाहिँ अहिले तालाबाङ गइरहेको छौँ, उकालोमा छौँ। बाटो चाहिँ एकदम धुलै धुलो भएको कारणले चाहिँ स्ट्रगल भनेको हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ पुरा दिनेश पनि पसिनै पसिनो भएको छ नि। यसरी चाहिँ गर्मी भनेको अब पहाडमा पनि यति गर्मी छ होइन साह्रो। अब सिसा नलगाउने हो भने धुलो यस्तो हुन्छ। अब दिनेशलाई हेर्न सक्नुहुन्छ, सब मेरो पनि हालत हेर्न सक्नुहुन्छ, पुरा पसिनाले चाहिँ जोक भएको छ, बेजोड यति गर्मी छ नि साथीहरू। सो यो हेर्दाखेरि चाहिँ लाग्छ कि गर्मी साँच्चै नै अब यहाँ चाहिँ यतै पनि यस्तो गर्मी भइरहेछ भने विदेशतिर खाडीतिर कस्तो गर्मी भइरहेको होला महसुस गर्न सक्छौँ। तर तापक्रम भनेको आज 32 गते होइन, आज होइन 32 गते, आज लास्ट मसान्तपछि चाहिँ असार होइन, अब भोलिबाट असार लाग्यो होइन, भोलिबाट चाहिँ बेजोड तरिकाले राम्रो बर्खा लाग्नेछ भन्ने चाहिँ खबर भइरहेको थियो।
आज लास्ट मसान्त असार।
अब कस्तो भइरहेको रहेछ भन्दाखेरि साथीहरू वेदरमा पनि चेक गरेको होइन, अस्ति नै आइतबारभन्दा अघिल्लो आइतबारमा आइतबारदेखि चाहिँ कन्टिन्यू बारिस छ भन्ने, पानी पर्नेछ भन्ने लेखेको थियो। फेरि उसको पछि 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 हट्दै जाँदो रहेछ क्या, जति तापक्रम बढ्ने त्यो चाहिँ सर्किँदै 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 फेरि यतातिर गइहाल्दो रहेछ। त्यो कारणले चाहिँ हामीले अब 1 गतेको चाहिँ प्रतीक्षामा छौँ। अब 1 गतेदेखि चाहिँ अब सबैको मनमा कस्तो छ भन्दाखेरि 1 गते पानी पर्छ, एकदम खतरा पानी पर्छ, अनि पानी पऱ्यो भने चाहिँ परेको परी हुन्छ भन्ने सोचिरहेको छ नि। तर सब यस्तै भयो भने 15 दिन 20 दिन अझै यस्तो हुनुपर्छ, सब के के हुन्छ भन्ने थाहै छैन साथीहरू। यहाँ चाहिँ तलतिर दाङतिर गएको बेलामा चाहिँ दाङमा हो भन्ने मतलब कस्तो हुन्छ भन्दा एउटा मतलब आफूलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि हामी चाहिँ दाङमा छौँ त्यही भएर चाहिँ यस्तो गर्मी हो भन्ने हुन्छ। तर पहाडमा पनि यस्तो भव्य तरिकाले गर्मी छ भनेपछि अब पहाडमा त अब मैले यस्तो भन्न सकिँदैन, तर बिजोड गर्मी छ साथीहरू। पहाडमा चाहिँ अहिले हामी तालाबाङ गइरहेको छौँ बुढा गाउँमा, यहाँ पनि यति गर्मी छ, तपाईँहरूले चाहिँ आफै महसुस गर्न सक्नुहुन्छ, पुरा पसिनाले तप तप भइसकेको छ, यस्तो गर्मी छ साथीहरू। यो है त बुढा गाउँतिर पुगेको छौँ अहिले। बापरे,
अहिले म तपाईँलाई पछि फोन गर्छु है। यही फल्छ आवाज होला।
बस कहाँ छ
तालाबाङ माथि उहीँ ढन्टाना।
स्कुल आयो
तालाबाङ। चलो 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 चलो,
नि
यो चाहिँ तालाबाङ सिधै पर।
कडा हो हिउँको जान्छ तपाईँ घर जाँदाखेरि साक्षी अङ्कल
साक्कै अङ्कल। मेरो गाउँ जाने बाटो चाहिँ योदेखि यता माथितिर भने हामी चाहिँ यो गोबरलाई लगेर मललाई लगेर माथितिर जानेछौँ है त। फर्स्ट लगाउनु पर्छ यहाँ त।
यहाँबाट कति टाइम लाग्छ गाडीमा तपाईँ गाउँ जानु?
कहाँ गाडीमा त त्यही लाग्ला यार, 2-3 किलोमिटर जति होला।
3 किलोमिटर।
हरन मार त बस रोक। हो साथीहरू, यो हेर्न सक्नुहुन्छ स्याउको पुरा बगैँचा एकदम बब्बाल भएको छ। एकछिन बाहिर गएर देखाउँ, पहिला चाहिँ तालाबाङ देखाइहालौँ तपाईँहरूलाई। आहा, टक्क लगाएर चाहिँ यो चाहिँ स्याउको बगैँचा है त। अब अर्को वर्षतिर चाहिँ स्याउ फल्यो भने चाहिँ बब्बाल देखिन्छ। अनि उतिखेर चाहिँ यहाँ चाहिँ हामी चाहिँ स्याउको लागि चाहिँ मल लिएर आएको। ल है त साथीहरू, पहिला माल खाली गरिहालौँ, उसको पछि बाँकी कुरा पछि भिडियोमा बनाउँदै गरौँला। एकछिन चाहिँ पहिला माल खाली गर्नको लागि व्यवस्था मिलाउँ, अनि उसको पछि सोधखोज गरेर अनि के हुन्छ कहाँनिर हुन्छ सब व्यवस्था मिलाउँला है त साथीहरू। यो चाहिँ स्याउको लागि चाहिँ लिएको हामीले जम्मा। अब भिडियोलाई चाहिँ लास्टतर्फ आइसकेको छौँ, देखाइहालौँ पुरा नजारा। कहाँनिर गर्ने खाली यहीँनिर।
अँ, यति फाल्ने, यति फाल्ने नि अलि साम्रो हुन्छ।
ल है त साथीहरू, अब चाहिँ हाम्रो गोबर खाली हुन लाग्यो, भरे लिएको यहाँ। अब यहाँदेखि चाहिँ खाली भएर सिधै मुनितिर जान्छ। ल साथीहरू, एकछिन चाहिँ खाली गरौँ, खाली गरिसकेपछि भिडियोलाई एन्डिङ गरौँला है त। एकैछिन वेट गर्नुहोस् है त साथीहरू। अब चाहिँ भिडियोको अन्तिममा आयौँ हामी चाहिँ। ल यति भन्न लाग्यो। अब हुँदा हुँदा अब दाङको गोबरहरू पनि मलहरू पनि अब रोल्पा आउन लाग्यो। रोल्पामा चाहिँ अब रोल्पाभन्दा चाहिँ बढी दाङतिर नै अब गाई भैँसी पाल्दो रहेछन् भन्ने महसुस नै बुझ्यो है त। रोल्पाका मान्छेहरू दाङतिर झरेपछि अब रोल्पातिर खाली भयो, रोल्पा पहाडतिर शून्य भइसकेपछि अब दाङतिरबाटै गोबर आउने सुरु भयो भन्ने हामीलाई बुझ्नुपर्छ। ल साथीहरू, अब कतिखेर हुन्छ खाली, अब खाली भइसक्यो भने हामी चाहिँ यहाँदेखि निस्किन्छौँ।
र निस्किएर अब कहाँ हुन्छ फोन गर्दै गर्छौँ हामी ब्याकलोडको लागि। र अब यहाँदेखि चाहिँ सिधै मुनि तालाबाङ हुँदै हामी चाहिँ कहाँ हुन्छ त्यहाँ जान्छौँ आफ्नो गन्तव्यमा। र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँ चाहिँ हामी फिक्स भाडामा आएको र भाडाको मूल्य चाहिँ तय भएको छैन, किनभने आफ्नै दाइको यता यो चाहिँ फर्म छ अनि फिक्स केही पनि भएको छैन। अब जति दिनुहुन्छ एउटा आशीर्वाद सम्झेर चाहिँ लगिहालौँला, केही छैन। अहम, मौसम त यहाँ पनि चिसो होला भनेर आएको साथीहरू, गर्मी त असाध्यै रहेछ। देख्नुभयो नि अघि कस्तो हालत भएको थियो। ऊ त्यो जङकोटको डाँडा देखिरहेको छ भाबाङको। ल अन्तिममा केही भन्न चाहन्छौ दिनेश? ओके छ त। ल है त साथीहरू, हामीले मोल लिएको चाहिँ स्याउको लागि हो। यो चाहिँ इटलीबाट आएको स्याउ अरे। अब यो देखिरहेको छ नि साथीहरू, ट्याक्कै यसमा चाहिँ अब एक वर्ष छोडेर 2 वर्षपछि लगाएको 2 वर्षमा चाहिँ एकदम राम्रो खालको चाहिँ स्याउ लाग्छ। अब चाहिँ सकेसम्म अर्को वर्ष फेरि किस्मतले फेरि साथ दियो भने म तपाईँहरूलाई चाहिँ यसमा स्याउ कस्तो फलेको रहेछ भनेर सब देखाउने छु है त। अहिलेको लागि चाहिँ भिडियोमा एन्डिङमै हौ। र स्याउको बगैँचा पनि यसरी चाहिँ टक्कै यहाँबाट सिधै मुनिसम्मको छ र यसरी चाहिँ दबाईहरू सिँचाइ भइरहेछ। स्याउ भयो भने चाहिँ अर्को वर्ष आएर चाहिँ स्याउै चाखेर जानुपर्छ। त्यति भन्दै म चाहिँ अहिले भिडियोको चाहिँ एन्डिङमा गइसकेँ। एन्डिङ भन्दा पनि लास्टै गरौँ साथीहरू। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। किनभने तपाईँहरूको एउटा सब्सक्राइबले मलाई अति ऊर्जा पाउनेछ। त्यो कारणले चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है त। चट्ट लगाएर अर्को वर्ष फेरि हामी सबै आएर क्यामेराको साथमै यसलाई चाहिँ चाख्नुपर्छ है त। यो चाहिँ हाम्रो गाडी। यति भन्दै भिडियोलाई चाहिँ एन्डिङ गरिहालौँ साथीहरू, धेरै लामो नबनाऊ। अहिलेको लागि चाहिँ म लागेँ है त। फेरि भेटौँला अर्को भ्लगमा।